नमस्कार, आज पनि तपाईहरु सामु म अर्को एउटा भिडियो लिएर आएको छु। म वीरेन्द्र नेपाल। यो युट्युब च्यानल मार्फत नेपाली व्याकरण तथा विभिन्न कक्षाका अभ्यास सहजीकरण क्रियाकलाप हेर्दै हुनुहुन्छ होला र त्यसै सिलसिलामा आज म नेपाली वर्णविन्यास अन्तर्गतका य र ए को प्रयोग, ऋ र रिको प्रयाग, क्ष, क्षे, क्ष्य र छ, छे तथा छ्यकाे प्रयाग, ज्ञ, ज्ञा, ज्ञाको प्रयाग, पदयाेग र पदवियाेग सम्बन्धी र अजन्त र हलन्तको प्रयाग सम्बन्धी वर्णविन्यासका नियमहरू लिएर उपस्थित भएको छु। यहाँभन्दा अगाडि मैले ह्रस्व दीर्घ सम्बन्धी स स स को प्रयाग यी आदि वर्णविन्यास सम्बन्धी भिडियो बनाइसकेको छु। मेरो यो च्यानल मार्फत हेर्न सक्नुहुनेछ भन्दै आज लागौँ सर्वप्रथम य र ए को प्रयाग। य र ए फरक हुन्, वर्ण पनि फरक हुन्, उच्चारण पनि फरक छ, तर कतै कतै लेखनमा यिनले एकअर्कालाई प्रभाव पारेको देखिन्छ। य लेख्ने ठाउँमा ए लेख्ने, ए लेख्ने ठाउँमा य लेख्ने गरेको पाइन्छ। सचेततापूर्वक उच्चारण गर्ने हो भने यिनमा स्पष्ट भिन्नता पाइन्छ। त्यही कारणले गर्दाखेरि कहाँ कस्तो रूपमा प्रयोग गर्ने भनेर म यहाँ केही नियमहरू मैले बनाएको छु, हेर्नुहोला। ए को प्रयाग भूतकालको प्रथम पुरुषको एक वचन र तृतीय पुरुषको बहुवचनका क्रियापदहरूमा ए को प्रयाग हुन्छ, जस्तै भए, लिए, पढाए, हँसाए, गराए, गए, खाए, आए, दिए आदि। ए र एको एका एकी प्रत्यय लागेर बनेका कृदन्त शब्दहरूमा ए को प्रयाग हुन्छ। गएर, आएर, पाएको, खाएको, लिएको, सिएकी आदि। अज्ञात भूतका करण र अकरण दुवै क्रियापदहरूमा ए को प्रयाग गर्नुपर्छ, जस्तै आएछ, पाएछौ, दिएछु, गाएनछ, पाएनछ, आएनछौ आदि। इच्छार्थ क्रियापदहरू जस्तै गए, गएस, लिए, आए आदि। एक शब्दबाट बनेका शब्दहरू जस्तै एक, 11, 21, 31, 41, एक्लो, 81 यस्ता शब्दहरूमा ए को प्रयाग हुन्छ। केही आगन्तुक शब्दहरू छन् ए को प्रयाग गरेर लेखिने, एकड, x-ray, agent, air, acid, Everest, ambulance आदि। यी नियमहरू लागेका शब्दहरूमा हामीले स्वर वर्णको ए प्रयोग गर्नुपर्छ। अब व्यञ्जन वर्णको य प्रयोग सम्बन्धी नियमहरू हेर्नुहोस्। य कहाँ कहाँ प्रयोग गर्ने भन्दाखेरि सर्वनाम र सर्वनामबाट बनेका शब्दहरू जस्तै यो, त्यो, यी, यस्तो, यति, त्यति, त्यहाँ, यहाँ, यता, त्यता, यसो, यतिन्जेल, यसै, यही आदि। 2 नम्बर, केही सामान्य भूतकालीन क्रियापदहरू जस्तै भयो, गयौ, आयौ, दियो, लियो, भन्यो, खायौ आदि। 3 नम्बर, नेपाली केही व्युत्पन्न शब्द जस्तै जहानिया, सहरिया, कमैया, भरिया, करिया, हस्यौली आदि। केही तत्सम शब्दहरू यज, यज्ञ, यमराज, यजुर्वेद, यज्ञेश्वर, यति, यत्न, यत्र तत्र, यथा, यथेष्ट, यथार्थ आदि। र 5 नम्बरमा केही आगन्तुक शब्दहरू छन् य प्रयोग हुने, पयर, एयर, गयल, गायब, यकिन, सजाय, सयल, टायर, टाइम आदि। यी शब्दहरूमा चाहिँ य को प्रयोग गर्नुपर्छ। अब रि र रिको प्रयाग। स्वरवर्णको रि को प्रयाग तत्सम शब्दमा मात्रै हुन्छ। तद्भव र आगन्तुक शब्दमा भने रि को प्रयाग गर्नुपर्छ, रि मात्र लेखिन्छ। पूर्ण रि अथवा व्यञ्जन वर्णमा जोडिएपछि बनेका जस्तै क्री, श्री, द्री यस्ता वर्णको प्रयाग पनि तद्भव र आगन्तुक शब्दमा हुँदैन, मात्रै तत्सम शब्दमा मात्रै हुन्छ। हेर्नुहोस् त, रिको प्रयाग सबैभन्दा पहिला रि प्रयोग तत्सम शब्दमा मात्रै हुन्छ हामीले भनिसक्यौँ, जस्तै ऋषि, ऋण, ऋणात्मक, ऋचा, ऋतु, ऋतुराज, ऋग्वेद, ऋतम्बरा यस्ता तत्सम शब्दमा चाहिँ हामीले रिको प्रयाग गर्छौँ। अब रि चाहिँ सबै तद्भव र आगन्तुक शब्द तथा केही सीमित तत्सम शब्दमा मात्रै रिको प्रयाग हुन्छ, जस्तै रित्तो, रिङ्गटा, रिजाल, सुरिलो, हरियो, रिस, रिजर्भ, रिजल्ट, रिवाज, रिकापी, रिक्सा, रिबन, रिल आदि। हेर्नुहोस्, 2 नम्बरमा केही तत्सम शब्दमा सीमित शब्दमा मात्रै यो रिको प्रयाग हुन्छ, जस्तै रिक्त, रिपु, अरि, गिरी आदि। अब क्ष, क्षे, क्ष्य र छ, छे, छ्यकाे प्रयाग गर्नुहोस्। यी वर्णमा पनि लेखन र उच्चारण दुवैमा स्पष्ट भिन्नता छ, तर कतिपय अवस्थामा यिनले पनि लेख्य रूपमा प्रभाव पार्ने गरेका छन्। यिनको लेखनमा पनि सचेतता आवश्यक छ। हेर्नुहोस्, सचेतता भएन भने हामीले क्ष लेख्ने ठाउँमा क्ष लेखिदिन्छौँ, छे लेख्ने ठाउँमा छे लेखेर जान्छौँ। त्यस कारणले गर्दाखेरि यिनीहरूको प्रयोग गर्ने ठाउँहरू आफ्ना छन् र कहाँ कहाँ प्रयोग हुन्छन् भन्ने कुरा अब यहाँ चर्चा गर्न लागिरहेको छु। पहिला छेको र छको प्रयोग गर्नुहोस्। छ, छे र छको प्रयोग तत्सम शब्दमा मात्रै हुन्छ। जस्तै क्षण, क्षति, क्षमा, अक्षर, नक्षत्र, भक्षण, कक्ष, अध्यक्ष, भक्ष्य, लक्ष्य, परिप्रेक्ष्य, आरक्ष, क्षेत्र, क्षेत्रीय आदि। अब छ, छे, छको प्रयोग चाहिँ तत्सम, तद्भव, आगन्तुक सबै शब्दमा हुन्छ। जस्तै छत्र, छात्र, ठ, छक्क, छक्का, छड्के, छत्तिस, छनक, छपनी, छारो, छकावट आदि। छेको प्रयोग यी शब्दहरूमा हुन्छ। जस्तै छेक, छेकारो, छेत्री, छेपारो, छेलो, छेस्को, छेक्नु, छेडछाड आदि। अब छको प्रयोग यस्तो अवस्थामा हुन्छ जस्तै ओछ्यान, छ्याप्प, छ्यास, छ्याप्नु, छ्यालब्याल, बिछ्याउनु आदि। यी थिए क्ष, छे, क्ष र छ, छे, छको प्रयोगमा। अब ज्ञ, ज्ञा, ज्ञा को प्रयोग हेर्नुहोस्। पहिला ज्ञको प्रयोग तत्सम शब्दमा मात्रै गरिन्छ। ज्ञ देख्ने बित्तिकै तपाईहरुले यो तत्सम शब्द रहेछ भन्ने कुरा जान्नुपर्छ। जस्तै यज्ञ, ज्ञान, विज्ञान, विज्ञ, प्राज्ञ, राजनीतिज्ञ आदि। अब चन्द्रबिन्दु भएको ज्ञाको प्रयोग प्राय नेपाली र केही आगन्तुक शब्दहरूमा गरिन्छ। जस्तै ज्ञाचे, ज्ञाक, ज्ञाठ, ज्ञास, ज्ञाटिस आदि। अब ज्ञाको प्रयोग पनि प्राय आगन्तुक शब्दमा मात्रै गरिन्छ। जस्तै ग्यारेन्टी, ग्यारेज, ग्यास्ट्रिक, ग्वाली आदि। अब हेर्नुहोस् पदयाेग र पदवियाेग सम्बन्धी नियम। धेरै वर्णविन्यासमा अति धेरै झुकिने हो यो पदयाेग र पदवियाेग नियम। राम्ररी हेर्नुहोला, झुकिने ठाउँहरू यहाँ निराकरण गर्ने प्रयास गरेको छु मैले। भाषिक प्रयोगमा जोडेर लेख्ने प्रक्रियालाई पदयाेग र छुट्याएर लेख्ने प्रक्रियालाई पदवियाेग भनिन्छ। अन्य वर्णविन्यासको प्रयोग शुद्ध भए पनि पदयाेग र पदवियाेग मिलेको छैन भने त्यसलाई पनि अशुद्ध मानिने हुनाले लेख्य भाषामा यसलाई पनि विशेष ध्यान दिनु आवश्यक हुन्छ र विशेष ध्यान दिनु अनिवार्य छ। यदि पदयाेग हुने ठाउँमा पदवियाेग, पदवियाेग हुने ठाउँमा पदयाेग भयो भने अर्थको अनर्थ लाग्न सक्छ। त्यस कारणले गर्दाखेरि राम्ररी हेर्नुहोला पदयाेग र पदवियाेग सम्बन्धी नियम। सर्वप्रथम हेरौँ पदवियाेग हुनुपर्ने अवस्था कस्तो कस्तो ठाउँमा भन्दा जुनसुकै उपसर्ग पनि जोडेर लेखिन्छ। जस्तै प्रचार, पराजय, विनाश, अभिमान, अभिपति, परिस्थिति, बदनाम, बेकाम आदि। र जुनसुकै प्रत्यय पनि जोडेर लेख्नुपर्छ। जस्तै झापाली, पहाडी, यतिन्जेल, भुलक, हरुवा, गाउँले आदि। अब सबै विभक्तिहरू जोडेर लेख्नुपर्छ। जस्तै रामले, भाइलाई, देशको, घरबाट, मदेखि, देशमा, उसका, मेरी आदि। अब केही नेपाली व्याकरणका गुरुहरूले विभक्तिहरू छुट्याएर लेख्नुपर्छ भनेर पनि भनेको देख्छौँ हामी, तर नेपाली नियमअनुसार चाहिँ हामीले विभक्ति जोडेरै लेख्दै आएका हौँ र जोडेरै लेख्नुपर्छ। र हिन्दी भाषामा चाहिँ विभक्तिलाई नजोडिकन लेखेको पाइन्छ, यो हेर्नुहोला। 4 नम्बरमा सबै नामयोगी जोडेर लेख्नुपर्छ। जस्तै घरतिर, घरपट्टि, तिमीभन्दा, कोठाभित्र, बिना काम, मसँग, आज्ञाअनुसार, हामी बाहेक, त्यस अन्तर्गत, भने बमोजिम आदि। नामयोगी जतिसुकै लामो होस् जोडेरै लेख्नुपर्छ। 5 नम्बर सबै समस्त शब्दलाई जोडेर लेख्नुपर्छ। जस्तै गाईगोठ, भूकम्प पीडित, ज्यानमारा, आमा छोरी, काग खुट्टे, यहाँ काग खुट्टे हुनुपर्ने बुट्टे भएछ, शुद्ध पारेर पढ्नु होला। काग खुट्टे, प्राणप्रिय, कालीमाटी, जनसेवा, दाजुभाइ, देश निकाला, मानापाथी, आमा बुबा आदि। अब यहाँनिर अलिकति अप्ठ्यारो कुरा के छ भन्दाखेरि समस्त शब्दलाई जोडेर लेख्ने भन्ने बित्तिकै अब समस्त शब्द त धेरै लामो पनि हुन सक्छ। के गर्ने त भन्दा यहाँ मैले द्रष्टव्यमा राखेको छु, एक आपसमा सम्बन्धित सबै शब्दलाई समास गर्दै जाने हो भने हेर्नुहोस् यहाँ उदाहरण, भाषा, शिक्षण, प्रशिक्षण, कार्यशाला, गोष्ठी, यी सबैलाई जोडेर एउटै बनाउनु पर्ने हुन्छ। संस्कृतको जस्तो एउटै शब्द मान्नुपर्ने भएकाले नेपालीमा निकट घटक सम्बन्ध राख्ने भनेको नजिक एक अर्का शब्द बीचमा नजिक सम्बन्ध राख्ने दुई शब्दलाई मात्र जोड्नुपर्छ। यदि दुईभन्दा बढी भयो भने के गर्ने भन्दाखेरि एकै ठाउँमा तीन शब्द वा सोभन्दा बढी आयो भने सबैलाई छुट्टा छुट्टै लेखिदिने, छुट्याउनु पर्छ। जस्तै लोकसेवा आयोग, तन मन वचन, मन वचन कर्म, दाल भात डुकु, दुईटा शब्दसम्म जोड्ने, दुईभन्दा बढी शब्दहरू समास भएर आयो भने बेग्ला बेग्लै छुट्याएर लेखिदिने। यो एउटा एकदमै महत्त्वपूर्ण नियम हो। 6 नम्बरमा निरर्थक द्वित्व, जो आंशिक र अपरिवर्तितलाई जोडेर लेख्नुपर्छ। जस्तै आफ्नो, झै झगडा, आनी बानी, ऐचो पैचो, फटाफट, गर्ल्याम गुर्लुम, सरासर, हस्याङ फस्याङ, सरसापट, भात सात, पैसा सैसा आदि। अगणमा आउने नलाई जोडेर लेख्नुपर्छ, जस्तै खाँदैन, भन्दैन, नगर, लेखेन छ, गएन छ, भन्दैन थियो, नजाऊ आदि। 8 नम्बर मिलित क्रियापदलाई जोडेर लेख्नुपर्छ, जस्तै गइसक्यो, कुटिदिए, गरिहाल, पढ्नुपर्छ, लेखिदिनु पर्थ्यो, भनी छाड्छु, सुन्नुपर्छ आदि। केही संयोजकहरू जोडेर लेख्नुपर्छ, जस्तै किनभने, किनकि, तापनि, यद्यपि, तथापि आदि। अब भने तापनि भन्दाखेरि भने ता एक ठाउँ, तापनि एक ठाउँ लेख्ने चलन हुन्छ, त्यस्तो होइन। त्यो तापनि संयोजक हो, भने एक ठाउँ तापनि एक ठाउँ लेख्नुपर्ने हुन्छ। धेरै यसरी लेखेको पाइन्छ। 10 नम्बर ओटा वर्ग सम्बन्धी पदहरू जोडेर लेख्नुपर्छ, जस्तै 3वटा, शिक्षक वर्ग, ज्ञान सम्बन्धी आदि। 11 नम्बर तुलना गर्न आएका जस्तै झैँ सरह पदहरू जोडेर लेख्नुपर्छ, जस्तै चन्द्र जस्तै मुख, प्राण झैँ प्यारो, बुद्धि सरह बल आदि। अब यी थिए पदयोग गर्नुपर्ने अवस्था। अब पदवियोग गर्नुपर्ने अवस्था कस्ता भन्दाखेरि 1 नम्बरमा हेर्नुहोस्, वाक्यमा प्रयोग हुने प्रत्येक शब्द छुट्याएर लेख्नुपर्छ, जस्तै भाइ झोलामा किताब बोक्छ, यहाँ हामीले चारवटा शब्दहरूको प्रयोग गरेका छौँ, चारवटा शब्द हामीले छुट्याएर लेखेका छौँ। 2 नम्बर विभक्तिका पछाडि आउने नामयोगी छुट्टा छुट्टै लेख्नुपर्छ, छुट्याएर लेख्नुपर्छ, जस्तै उसका अगाडि, मुखका अगाडि, मदेखि बाहेक आदि। 3 नम्बर लागि, निम्ति र दुईवटा विभक्ति एकै ठाउँमा आएमा छुट्याएर लेख्नुपर्छ, जस्तै देशका लागि, मेरा निम्ति, हाम्रा लागि, समाजका निम्ति, मेरामा। अब यहाँ मेरामा रा पनि विभक्ति हो, मा पनि विभक्ति हो, त्यस कारणले गर्दाखेरि मेरामा, रामकामा, यसरी रामकामा जोड्न पाइएन, हामीले जोडेको पाउँछौँ धेरै। 4 नम्बर सबै निपातहरू छुट्याएर लेख्नुपर्छ, जस्तै भन त, तिमी नै आऊ, भाइ पो आएछ, नरिसाउ न, ए हो र, आऊ नि, लौ न नि आदि। यहाँ निपातहरूमा त, नै, पो, न, ए, र, नि, लौ, न यी निपातहरू हुन्, त्यस कारणले गर्दाखेरि यी निपातहरू छुट्टा छुट्टै लेखिन्छन्। 5 नम्बर न संयोजक बनेर आएमा छुट्याएर लेख्नुपर्छ, न यता भए न उता भए, न तिमी आयौ न श्याम आए आदि। अपूर्ण र पूर्ण पक्ष जनाउने क्रियापदहरू छुट्याएर लेख्नुपर्छ, जस्तै जाँदैछ, लेख्दैछ, भन्दै थियो, खाँदो छ, आएको छ, भनेका थिए, गएकी थिए आदि। नेछ हामीले सामान्य भविष्यत बनाउने प्रत्यय नेछ, नेछ जोडिएर बनेको भविष्यत कालबोधक क्रियापद छुट्याएर लेख्नुपर्छ, जस्तै खानेछ, पढ्नेछ, भन्नुहुनेछ, आउनेछ, देख्नेछौ आदि। संयुक्त क्रियापदका बीचमा निपात आएमा छुट्याएर लेख्नुपर्छ, जस्तै पढ्नु नै पर्छ, जानु त पर्ने हो, हेर्नु त पर्छ, गाउनु नै पर्छ आदि। 9 नम्बर नु र न पछि आउने क्रियापद छुट्याएर लेख्नुपर्छ, जस्तै जानु छ। अब यहाँ लेख्नुपर्छ, मैले जोड्नु पर्थ्यो, गल्ती गर्नेछु, यो जोड्नै पर्छ। तर जानु थियो हैन, जानु हुन्छ चाहिँ जोड्ने हो, जानु थियो चाहिँ नजोड्ने हो है, यसमा नझुक्किनु होला। जानु छ, हेर्नु छ, भन्न सक्छ, रिसाउन सक्छ, आउन सक्छ हैन, आउनु थियो, आउनु भएको थियो, यस्तोमा चाहिँ छुट्याउने हो है। नभए अरू ठाउँमा चाहिँ दुईटा लेख्नुपर्छ, हिँड्नुपर्छ, हेर्नुपर्छ हैन, सुत्नुपर्छ, यस्तामा चाहिँ जोड्नै पर्ने हो। यहाँ मैले लेख्नुपर्छ एक ठाउँ जोड्न भुलेछु, हेर्नु होला। 10 नम्बर सार्थक द्वित्व। सार्थक द्वित्व भनेको पूर्ण द्वित्व, जस्ताको तस्तै दोहोरिएका शब्दहरू चाहिँ हामीले छुट्याएर लेख्नुपर्छ, जस्तै घर घर, मान्छे मान्छे, आऊ आऊ, कालो कालो, त त, म म, जुन जुन, जो जो, के के आदि। यस्ता सार्थक द्वित्वहरू चाहिँ हामीले छुट्याएर लेख्ने हो। अब अरू आंशिक र अपरिवर्तित द्वित्व चाहिँ जोडेर लेख्ने भनेर हामीले भनिसक्यौँ माथि। 11 नम्बरमा जना थरी जस्ता कोटिकर पदहरू छुट्याएर लेख्नुपर्छ, जस्तै 4 जना, 100 थरी, 5 मुठा, 1 किलो, यस्ता कोटिकर शब्दहरू, यी जना थरी जस्ता कोटिकर शब्दहरू चाहिँ छुट्याउने हो। अनि 12 नम्बर व्यक्ति, जाति, स्थान आदि बुझाउने शीर्ष नामहरू छुट्याएर लेख्नुपर्छ, जस्तै कास्की जिल्ला, कोशी नदी, मगर जाति, शिक्षक समाज, रानी पोखरी, बेगनास ताल, बेगनाथ भएछ, बेगनास हुनुपर्थ्यो, बेगनाथ ताल। 13 नम्बर विशेषण नाम सँगसँगै आएमा छुट्याएर लेख्नुपर्छ, जस्तै खानेपानी, भित्ते पात्रो, नगदे बाली, समाचार वाचक, नगदे बाली, समाचार वाचक आदि। द्रष्टव्य विशेषण नामका बीचमा समास पनि हुने हुनाले जस्तै शुभ दिन, शुभकामना जस्ता शब्दमा पदयाेग भए पनि अशुद्ध मानिँदैन, किनभने विशेषण र नाम कर्मधारय समासमा हुन्छ। त्यसकारणले गर्दाखेरि यी शब्दहरू छुट्याएर लेख्नुभयो भने नि हुन्छ, जोडेर लेख्नुभयो भने अशुद्ध मानिँदैन। अब त्यस पछाडि हामी गयौँ हेर्नुहोस् हलन्त र अजन्तको प्रयोग सम्बन्धी नियम। अब हलन्त भनेको के, अजन्त भनेको के त भन्दाखेरि लेखनका क्रममा खुट्टा काट्ने प्रक्रियालाई हलन्त भनिन्छ। हामी खुट्टा काटेर जुन लेख्छौँ त्यसलाई हलन्त भनिन्छ भने खुट्टा नकाट्ने प्रक्रियालाई अजन्त भनिन्छ। यसले पनि शब्दको अर्थमा विशेष प्रभाव पार्ने हुनाले यसको प्रयोगमा पनि सचेतता अपनाउनु आवश्यक छ। त्यस कारणले गर्दाखेरि यहाँ केही नियमहरू राखेको छु मैले। पहिला हलन्तको प्रयोग गर्नुहोस्। सबै व्यञ्जनान्त धातुहरू खुट्टा काटेर लेख्नुपर्छ, जस्तै पढ, भन, डुल, चल आदि। अब दुईमा द्वितीय पुरुषवाचक अनादर क्रियापदहरू खुट्टा काटेर लेख्नुपर्छ, जस्तै गइस, आइस, गर्छन्, भन्छन् आदि। तेस्रोमा तृतीय पुरुष बहुवचन र आदरार्थी क्रियापदहरू खुट्टा काटेर लेख्नुपर्छ, जस्तै जान्छन्, खान्छन्, भन्छन्, गर्छन्, हेर्छन्, सुन्छन्, गर्दैनन् आदि। मान, वान, वत प्रत्यय लागेर बनेका शब्दहरू खुट्टा काटेर लेख्नुपर्छ, जस्तै बुद्धिमान, श्रीमान, बलवान, गुणवान, गुणवत, मित्रवत आदि। अब अजन्तको प्रयोग हेर्नुहोस्। अजन्तको प्रयोगमा एकमा एकाक्षरी सर्वनाम र अव्ययहरूको खुट्टा काट्नु हुँदैन, जस्तै म, त, र, न, त आदि। स्वरान्त, स्वरान्त भनेको स्वर अन्त्यमा आउने अव्ययहरूको खुट्टा काट्नु हुँदैन, जस्तै बाहिर, भित्र, आज, तिर, जब, तब, निर आदि। सामान्य आदरार्थी र आज्ञार्थ क्रियापदहरूको खुट्टा काट्नु हुँदैन, जस्तै भन, पढ, गर, लेख, लुक आदि। अन्त्यमा नआउने अकरण क्रियापदहरूको खुट्टा काट्नु हुँदैन, जस्तै जान्न, गर्दैन, भन्दैन, लेखिन, भनेन आदि। अन्त्यमा छ आउने समापक क्रियापदहरूको खुट्टा काट्नु हुँदैन, जस्तै जान्छ, गर्छ, भन्छ, हेर्छ, खेल्छ आदि। असमापक क्रियापदहरूको खुट्टा काट्नु हुँदैन, जस्तै गर्न, हेर्न, लेख्न, पढ्न, जान आदि। 7 नम्बर अनुकरणात्मक शब्दहरूको अन्त्यमा खुट्टा काट्नु हुँदैन, जस्तै टिलिक्क, टुप्लुक्क, स्वाट्ट आदि। 8 नम्बर केही नाम, सर्वनाम र विशेषणको उच्चारणमा हलन्त भए पनि लेखनमा खुट्टा काट्नु हुँदैन, जस्तै नाममा हेर्नुहोस् भात, राम, श्याम, हैन, रात, देश, हिमाल। हामीले उच्चारणमा खुट्टा काटेको उच्चारण हुन्छ, तर लेख्दा चाहिँ हामीले खुट्टा काट्नु हुँदैन। सर्वनाम यस, त्यस, कस, उस, जुन भन्दाखेरि खुट्टा काट्छौँ, तर लेख्दाखेरि खुट्टा नकाटिकन लेख्ने। विशेषणमा हेर्नुहोस् कठोर, गरिब, 20, 30, जवान आदि। यस्ता शब्दहरू चाहिँ हामीले अजन्त लेख्नुपर्छ, हलन्त लेख्न मिल्दैन। र भिडियो अन्तिमसम्म हेर्नुभएकोमा धन्यवाद। यस्तै शिक्षाप्रद भिडियो हेर्न चाहनुहुन्छ भने यो च्यानललाई माया गरेर सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस वर्णविन्यासको पाठबाट बिदा हुन चाहन्छु। हवस् त, नमस्कार, शुभ दिन।